नमस्ते, संसारभर छरिएर बस्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरूमा नयाँ कुरा त खासै केही होइन, उही पुरानै कुरा हो। तर पुरानो कुरा भए पनि हामीहरू नेपाली जनतालाई एकदमै छेद विच्छेद बनाइरहेको छ कुनै पनि घटनाहरूले। यसमा हाम्रो दुई मत छैन। संसारमा जहाँ जहाँ बस्नुभएको छ नेपालीहरू त्यहाँसम्म आज चाहिँ एकदमै पक्ष विपक्षका कुरा हुँदै गर्दाखेरि पनि मैले दुईटा कुरा सम्पूर्ण मार्फत म राख्न चाहन्छु। किनभने हामीहरू नेपाली समाज एकजुट भएर आज सबैभन्दा पहिला न्यायको ढोका ढकढक्याएर हामीले एकदमै न्यायको ढोका आज कानुनमा चाहिँ लेखेका कुराहरू के के छन् त भन्दाखेरि सबैभन्दा पहिला सुरुमा चाहिँ कानुन किनबेच नहोस् नेपालमा, कुनै पनि कुराहरू निष्पक्ष ढङ्गले छानबिन हुनु एकदम अति जरुरी छ। र अहिले म हालसालै के पनि भन्दैछु भने जुन पीडित परिवारले भन्नुभएको थियो त्यो भिडियो सम्पूर्णमा कैदै होला। खबरदार, पीडित परिवारले पनि पीडा त एकतिर छँदैछ, तर पृथक बनेर चाहिँ कुनै पनि राजनीतिक अथवा कुनै पनि धम्क्याइमा नबिक्नु होला। तपाईँहरू पीडितले पनि पीडित परिवारलाई यो मेरो सल्लाह सुझाव होइन भने तपाईँहरूका भिडियो हरेक पहल पहल कैद गरेर राखिएका भिडियोहरू हराएका छैनन्। जुन दिन तपाईँहरूले भन्नुहुन्थ्यो पुलिसले पीडितको आफ्नै भाइले बोल्नु भएको छ, किनभने पुलिसले यसरी पैसा लिएर दियो, पुलिसले यसरी यो गर्यो, यहाँको चाहिँ होटलको मान्छे भगाइयो भनेर भन्नुभएका भिडियोहरू एकदमै कैदै छन्। र यसमा पनि हामीहरूले आजको आन्दोलनलाई एकदम शान्तिपूर्ण हातै जोडेर म भन्छु, कसैले पनि नेपाल वर्दी लाउने पुलिसको पनि खिल्ली उडाउने काम नगरौँ, ढुङ्गामुढा नगरौँ, शान्तिपूर्ण जुलुस गर्नुपर्छ हामीहरूले, एकदम शान्तिपूर्ण। र विभिन्न देशमा रहनुहुने समाजसेवीहरू, सामाजिक अभियन्ताहरू, समाजसेवीहरू सम्पूर्ण हामी एक भएर त्यो जुलुसलाई अझै मजबुत बनाउन के गर्नुपर्छ त? आर्थिक, नैतिक, भौतिक हामी सबै कुराबाट जुट्नु एकदम एकदम जुट्नुपर्छ, जुट्न पनि तयारी छौँ। र यति भन्दा भन्दै आज सच्चा दिल भएको प्रहरीलाई पनि अन्याय परेको छ भनेदेखि त्यो वर्दी फुकालेर आजै यही न्याय मागेको जुलुसमा, यो जुलुस कुनै मान्छे मार्नलाई मागेको जुलुस, र्याली जुलुस निकालिएको छैन, त्यहाँ जनताको जमघट भएको छैन। त्यसैले गर्दाखेरि यो जुलुसमा आज तपाईँको वर्दीले फुकालेर अन्याय तपाईँलाई पुलिसभित्र पनि कुनै त्यस्तो चाहिँ केही छ भने तपाईँले आजैबाट नेपाल प्रहरीको वर्दी फुकालेर न्याय माग्न तपाईँ पनि साथ दिनुहोस् यो जुलुसलाई। जुन जुलुस आज रोडमा आएको छ त्यो जुलुस यस्तो गर्मीको समयमा त्यत्तिकै आएका छैनन्। त्यहाँ बुढाबुढी, केटाकेटी हरेक जुलुसहरू त्यहाँ चाहिँ र्यालीहरू हेरिराख्दाखेरि शान्तिपूर्ण, एकदम शान्तिपूर्ण जुलुस गर्न एकदम आवश्यकता छ। ताकि त्यहाँ पुलिसलाई ताकेर ढुङ्गा हान्दाखेरि ती पुलिसहरू पनि हामी नेपाली आमाका छोराछोरी हुन्, हाम्रै दाजुभाइ हुन्। त्यहाँ पनि सच्चा कुनै पुलिसले अन्याय र न्याय त्यहाँभित्र पनि राजनीतिक घुस्नु हुँदैन। यदि न्याय अन्याय परेको छ भने पुलिसले आजै वर्दी फुकालेर यो न्याय मागेको जुलुससँग मिसिएर तपाईँले हमा हैसियत गरेर साथ दिनु होला भन्छु म चाहिँ यस लाइभबाट। र सम्पूर्णले जहाँ जसरी हुन्छ हामीहरूले पीडितले पनि एकदम ज्यान मरेको छ, यो केटाकेटी खेलाउन होइन, एकदम यो जुन पीडित परिवारले हेर्नु भएको थियो पहिला त्यो लासमा घाउ चोट र जुन नैतिक ढङ्गले यो चाहिँ मेरो दाइ मरेकै होइन मारिएको हो भन्दाखेरि रवि लामिछाने त्यहाँ मार्न गएकै छैनन् भन्ने कुरा हामीले यहीँ ठोस प्रमाण हामी यसैमा बोल्न सक्छौँ। ताकि पीडितले पनि जो मर्नेवालाले पनि रविले मलाई मर्न बाध्य बनायो मात्रै भनेको छ कि त्यहाँ रवि नै आएर मलाई मारो भनेको छैन। त्यस पछाडि भनेको ती शरीरका निल डाम घाउ चोट कसरी लागे र यसलाई चाहिँ प्रहरीले एकदमै प्रहरीमाथि पनि एकदमै जुन प्रहरीले त्यो बेलामा लास उठाउँदाखेरि एकदम चाँडोभन्दा चाँडो चाहिँ लास उठाइयो होइन, जबकि पीडितले परिवारले एक ताका बोल्नु भएको थियो कि हामी लासै उठाउँदैनौँ भनेर चाहिँ भन्नुभएको थियो। त्यस पछाडि तुरुन्तै लास उठाइयो। लास उठाएर पनि यो गल्ती गरिराखेको छ कि परिवारले पनि, पीडित परिवार तपाईँहरू हुनुहुन्छ, जति तपाईँहरूको छोरो भतिजो दाजु भाइ श्रीमान जो जो गुमाउनु भएको छ त्यति नै हामी जनता पनि पीडित छौँ नि। पीडित परिवारलाई यो मेरो लाइभ भिडियो सुन्नुभएछ भने तपाईँहरूलाई जति पीडितले चाहिँ आफ्नो दाजुभाइ गुमाउँदा, दिदी अथवा माइती गुमाउँदा जति तपाईँहरूलाई चित्त दुखेको छ, हामीहरूलाई पनि त्यो पनि हाम्रो एउटा नेपाली नागरिक त्यहाँमाथि त्यस्तो निडर पत्रकार मर्दाखेरि हामीहरूलाई पनि त्यतिकै हाम्रो तयबाट यत्तिकै पीडा छ। तर एउटै कुरो पीडितले पनि लास जलाउँदिन, लास चाहिँ बुझ्दिन भन्दा भन्दै चाहिँ जुन पोस्टमार्टमको रिपोर्टै नआइकन लास जलाइएको छ र कुनै पनि फेरि पनि पोस्टमार्टमको रिपोर्टहरू चाहिँ कुनै गडबडी किनबेच यताउति किन यतिन्जेलसम्म आएन, कुनै केही हुन्थ्यो। र फेरि पनि जबकि कानुन अनुसार पनि यो गलत भएको छ, जबकि पोस्टमार्टमको रिपोर्ट नआउँदाखेरि लास जलाउनु भनेको यो पोस्टमार्टम गरिएको के अर्थ रह्यो त भन्ने कुरा यहाँ आए। एउटा चाहिँ यो चाहिँ एउटा कानुनलाई पनि प्रश्न सबैले एउटा हेर्ने दृष्टि हामीमा जुन हुँदै गर्दाखेरि पीडित परिवारले जबकि तपाईँहरूको दाजुभाइमा जुन कुरा सञ्जालमा आयो, शरीरका घाउ चोट कसरी लाग्यो त, त्यो एकदम राम्रोसँग छानबिन हुनुपर्छ। जुन कुरा चाहिँ जुन अब आयो कानुन प्रहरीमाथि, चितवन प्रहरीमाथि एकदम छानबिन गर्नुपर्ने किन देखिन्छ भन्नुहुन्छ भने चितवन प्रहरीले पहिलेबाट जो मृतकको सामानहरू समाउँदाखेरि प्रहरीभित्र के हुन्छ भने कुनै पनि सामानलाई टच गर्दाखेरि मृतकको सामान छुँदाखेरि त्यो हातमा चाहिँ एउटा चाहिँ ग्लोभ्स नलगाइकन अथवा कुनै कपडा नराखिकन च्याप्प समाउनसम्म मिल्दैन। त्यस्तो सेन्सिटिभ चिजहरू चाहिँ बाहिर गयो कसरी? त्यो पत्रिकाले चाहिँ पहिलेबाट न्युजले चाहिँ कसरी निकाल्यो त यो भन्ने कुरा चाहिँ। अनि त्यस पछाडि त्यही न्युज निकाल्ने मान्छेले यो नेपाल आज हो कि हिजो भन्ने के पत्र त्यो सबैले हेर्नुभएको होला, त्यो पत्रकार हो अथवा सडुवाकार हो म जान्दिनँ, हेर्नुहोस्। तर उसले चाहिँ के भनेको छ भने अरू पनि छ भिडियो, तर बाँकी भिडियो देखाउन मिल्दैन भनी भनी रवि लामिछानेको मात्रै भिडियो देखाएर अनि त्यस पछाडि अरू भिडियो चाहिँ एडिटिङ गरेर पुलिसले निकाल्नुभन्दा पहिला पत्रकारले निकाल्छ भने यहाँ कानुन किनबेच भएको छैन भनेर तपाईँहरू जो कसैलाई विश्वास लाग्छ? आज तपाईँ साँच्चीकै चाहिँ पुडा सैनिकको समर्थन भएर हिँड्नुहुन्छ भने पनि आज त्यो भिडियो कसरी आउट भयो, लिकेज भयो, जबकि पुलिससँग भएको कुरा। र अर्को कुरा पनि त्यहाँ शरीरमा भएका घाउ चोटको किन छानबिन हुँदैन, किन कोही बोल्नुहुन्न, किन यो सबै चुपचाप लागेर बस्नुहुन्छ? पीडित परिवार पनि आज चुप्प लागेर बस्नुहुन्न। 11-12 दिनको काम सिद्ध्याउनु भयो होला। अब तपाईँहरू कम्मर कसेर न्यायको ढोका ढकढकाउन जानुहोस्, ताकि हो रवि लामिछानेले त बाध्य बनाए मर्न भनेको छ, रवि लामिछाने गएर त्यहाँ कुटेको हो त भनेको छैन नि त त्यो लाइभ भिडियो गर्ने मान्छेले। हामी जनताले यसरी बुझ्नुपर्छ। सो जो कि नियोजित ढङ्गले फसाउन लागिराखिएको छ रवि लामिछानेलाई, योभन्दा अगाडिको पनि कुराहरू स्मरण होस्, जो कि यो एकजना आर्यन तामाङ भाइलाई पनि अपहरण गरेर त्यही चितवन क्षेत्रतिर लगिएको थियो भन्ने त्यो भाइले बोलेका भिडियोहरू कसैसँग कैदै छन् भने यहाँ लामो समयदेखि योजनाबद्ध घटाइएको घटना भन्ने कुरा तपाईँ हामी सबैले एकदम जान्न जरुरी छ। र यो जुलुस खबरदार सरकारले पनि 1 महिना पेल्ने होला, 2 महिना पेल्ने होला, हरेक विश्वमा बस्ने नेपालीहरूले यो न्यायको ढोका माग्दै गरेको जुलुसलाई मजबुत बनाउनुपर्छ। तपाईँ हामीहरूले कुनै इमर्जेन्सी अभियान चलाएर हुन्छ कि कुनै केही, हामीहरूले आर्थिक, नैतिक, भौतिक विदेशमा बसेर यति चाहिँ हामी देशको लागि गर्छौँ, ताकि यो हाम्रो घर बनाउनलाई हामीले गरेका होइनौँ। तर न्यायको ढोका माग्ने मान्छेलाई हामीले यो जुलुसलाई मजबुत बनाउनको लागि जुलुस आज कमजोर नहुनु। तपाईँहरूसँग पैसा छैन भने खुट्टाले हिँडेर न्याय माग्नुहोस्। 2-4 थोपा रगत झरेछ भने न्याय माग्दाखेरि झरेको रगत हो यो मेरो भन्नु होला। तपाईँको चप्पल चुडिएछन् भनेदेखि तपाईँले चप्पल चुडिएको चप्पल फ्याँक्नु होला। धरती आमाका लागि न्यायको लागि यति मैले गर्नै पर्छ भनेर 2-4 थोपा तपाईँको रगत चुहिएमा पनि त्यसलाई चाहिँ अन्त गएको छैन, न्याय माग्दा गएको भन्ने गर्नु होला। त्यसै गरी यो जुन कि किशोर श्रेष्ठ भन्ने मान्छेले पटक पटक चाहिँ रवि लामिछानेलाई नियोजित ढङ्गले कुनै पनि योभन्दा अगाडि पनि अगाडि 1 साल 1.5 साल अगाडि मैले बोलेको रवि लामिछानेलाई खबरदार काँडाले पनि कोर्नु हुँदैन भनेर यो किशोर श्रेष्ठको बारेमा मैले बोलेका कुनै रेकर्डहरू पनि होलान्, सायद युट्युबमा गएर पनि हेर्नुहोला। तर पटक पटक यसरी कुनै पनि हात्तीले आक्रमण गरिरहेको हुन्छ, सायद मौका पाएर कहीँ केही कसैले फसाउँछु भन्ने भएको छ भने पनि यी गरिब जनता, हामी गरिब जनता, हामी एकदम न्याय मात्र माग्छौँ, त्योभन्दा अरू बढी हामीले केही माग्दैनौँ। त्यहाँ हुने जुलुस पनि फेरि पनि भन्दैछु एकदमै शान्तिपूर्ण होस्, एकदमै शान्तिपूर्ण होस् र त्यो पुलिसलाई ढुङ्गामुढा नगरियोस्। पुलिस पनि हाम्रै दाजुभाइ हो, उनीहरूलाई पनि त्यहाँभित्र लगाएको काम गरिन्छ। तर जो माथि चाहिँ अन्याय भइसकेको छ भने पुलिस प्रशासनले पनि आफ्नो जुन अन्याय परेको छ कसैलाई भने पुलिस प्रशासनले पनि पुलिस प्रशासनलाई नै छानबिन गर्नु अति आवश्यकता छ, छानबिन गरियोस्। चितवन प्रहरीले चाहिँ चाहेको भए त्यतिखेरै घटनामा कोही केही थियो भनेर चाहिँ किन त्यो होटलवालालाई छोडियो, किन त्यहाँ चाहिँ एउटै कोठाभित्र चाहिँ 15-16 जना जग्गा दलाली आएका थिए, 9-10 जना जग्गाली दलाली आएका थिए भन्दा त्यो कोठाभित्र 10 जना बस्न पोसिबल थियो कि इम्पोसिबल थियो, त्यो मिल्थ्यो कि मिल्दैन थियो, त्यो किन चितवन प्रहरीले छानबिन गरेन?
र यो भिडियो किन आउट भयो, यो चितवन प्रहरीलाई हामी जनताले जब तक हाम्रो सास रहिरहेको छ तब हामी सरकारलाई अथवा यो चितवन प्रहरीलाई अथवा पुलिस प्रशासनलाई, चितवनको पुलिस प्रशासनलाई हाम्रो प्रश्न यही हुनेछ। यति भन्दै मेरो लाइभ हेरेर साथ दिनु हुनेले म हजुरहरूलाई पनि, हुन त मैले पनि गल्ती काहीँ कमी कमजोरी भएछ भने न्याय मरेको देश हो, राम्रो मान्छेलाई एकदम दबाउन खोज्छन्। त्यसैले गर्दाखेरि आज रवि लामिछानेका कताका अरू केही जान्दिनँ म, तर रवि लामिछानेले यस कुरामा न्याय पाउनै पर्छ भन्ने हामी सबैले एउटा न्याय पाउनुपर्छ। तर जसले पुडासैनीको हत्या गरेको छ उसले सजाय भोग्नै पर्छ, रवि लामिछानेले न्याय पाउनै पर्छ भन्ने मेरो यही दुई शब्द राख्दै म यस लाइभबाट बिदा पनि चाहन्छु। हवस् त सम्पूर्णमा फेरि पनि नमस्कार। अति धेरै टेन्सनमा छु, किनकि देखादेखिकन त्यत्रो घाउचोट भएको मान्छेलाई चाहिँ ए आत्महत्या गर भन्दै एउटा चाहिँ देशको र जनताको लागि बोल्ने एउटा मान्छे पक्रेर लग्दाखेरि जो कसैलाई पनि दिल दुख्छ, सायद मलाई जस्तै दिल हजुरहरूलाई पनि दुखेको होला। र फेरि पनि म शुभ दिनको कामना गर्दै बाँकी आउने समाचारहरू एकदमै सही सत्य साबित भएर आओस् भन्ने पक्षमा म छु। हवस् त, धन्यवाद।